माघ महिनाको 1 गतेबाट ठ्याक्कै सूर्य जस्तै चम्किदै 4 राशिहरू मालामाल बन्दैछन् भने रंग ढंग र इमान्दारिता पुर्याएर यदि काम गरेको खण्डमा एक महिनामै करोडपति पनि बन्न सक्छन्। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। म हजुरको साथमा श्री गुरु उपस्थित भइसकेको छु। माघ महिनामा जम्मा 4 राशिलाई निकै राम्रो छ भने अन्य 8 राशिलाई भने सङ्कटै सङ्कट छ। जसले जे जे भने पनि हजुरलाई सङ्कट भन्दाखेरिमा रिस त उठ्ला, गुरुदेवले त सङ्कटै सङ्कट भन्नुहुन्छ, 4 राशिलाई मात्र राम्रो भन्नुभयो भन्ने त होला। अब त्यस्तै छ परिस्थिति, मैले के गरौँ हैन। त्यसैले गर्दा यो भिडियोमा चाहिँ मैले सङ्कट प्राप्ति गर्ने राशिको बारेमा भन्दिनँ, 4 राशिको बारेमा मात्रै भन्नेछु जो अत्याधिक सफलता प्राप्ति, अत्याधिक धन प्राप्ति गर्दैछन्। तर त्यसका लागि मेहनत पनि हुनुपर्छ, धन कमाउने ठाउँमा पनि पुगेको हुनुपर्छ, तागत पनि हुनुपर्छ, हिम्मत पनि हुनुपर्छ, साहस पनि हुनुपर्छ, जोस पनि हुनुपर्छ, जागर पनि हुनुपर्छ। त्यसै यहाँ घाँटीमा समातेर कसैले करोडौँ रुपियाँ, करोडौँ रुपियाँ ला भनेर कसैले पनि दिँदैनन्। त्यसका लागि दृढ सङ्कल्प, प्रयास आफूले गर्नुपर्छ। तर यद्यपि धेरै नभए पनि थोरै भए पनि हजुरका लागि लाभ मिल्नेछ। आफ्नो कार्यसँग सम्बन्धित कुनै पनि समस्याहरूको समाधान हुनु नै एउटा सबैभन्दा ठुलो सफलता हो। त्यो सफलता भने हजुरले अवश्य पनि प्राप्ति गर्न सक्नुहुन्छ। म अब ढिला नगरिकन त्यही 4 राशिको बारेमा चर्चा गर्दैछु। पहिलो राशि रहनेछ मेष राशि। यो माघ महिना मेष राशिका लागि निकै राम्रो छ। मेष राशिका व्यक्तिहरू अक्सर रिसाहा हुन्छन्, क्रोधी हुन्छन्, उनीहरूका शत्रुहरू घर परिवारमै हुन्छन्। वैवाहिक जीवनमा धेरै चुनौती खेप्ने र सम्बन्ध निकै बिग्रने राशिमा पर्छ मेष राशि। अब फेरि पनि हजुरहरू नजिकै व्यक्तिसँग उल्झिन थाल्नुभयो, नजिकै व्यक्तिसँग चाहिँ झगडा गर्न थाल्नुभयो, ततमम गर्न थाल्नुभयो, आफ्नो रिस, क्रोध र आवेगलाई झोलीमा राख्न सक्नु भएन, ठेगानामा राख्न सक्नु भएन भने त हजुरलाई फुटेको कौडी कोही पनि मिल्दैन। तर हजुरहरू सुध्रेर राम्रो तरिकाले रङ्ग ढङ्गपूर्वक काम गरेर अरूको कुरा नसुनिकन कि त भगवानको, कि त गुरुदेवको, कि त आफ्नै कुरा सुनेर अगाडि बढ्नुभयो भने अवश्य पनि हजुरहरू सफल हुनबाट माघ महिनामा कसैले पनि रोक्न सक्दैन। किनकि हजुरको समय भनेको कस्तो छ त भन्दा काम बन्ने र धन लाभ हुने। अब काम विदेशको काम होला, सरकारीका कामहरू होलान्, अथवा वर्षौंदेखि रहेका मुद्दाका कामहरू होलान्। हजुरका लागि कुनै पनि काम बनेर हजुरको ओठमा हह गरेको मुस्कान हजुरले देख्न सक्नुहुन्छ। माघ महिना हजुरका लागि हराभरा रहेको छ। यसै प्रकारबाट माघ महिनामा ठ्याक्कै सूर्य जस्तै चम्किने अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि कस्तो हुन्छ? कसैलाई नचलाउने, कसैले चलाए भने नछोड्ने, आफ्नो बरु जेसुकै हानि होस् न तब पनि अरूलाई जित्ने मनसाय बनाउने राशि हो। हो, हिम्मत छ, साहस छ, जोस छ, जाँगर छ, तर आफ्नो क्षति भएर अरूको पनि क्षति होस् भन्न चाहनु चाहिँ यो गलत हो। त्यसैले गर्दा अब हजुरहरू अरूको जेसुकै होस्, मेरो जय जयकार होस् भनेर हिम्मत, साहस र जोस जाँगरलाई सही ठाउँमा लगानी गरेर अगाडि बढ्नुभयो भने माघ महिना, आहा, हजुरको माघ महिना सूर्य जस्तै चम्किन सक्ने योगहरू बनेका छन्। माघ महिनामा हजुरलाई धेरै काम बन्ने, हजुरको धेरै कामहरू रोकिएका थिए पहिलेदेखि, कामहरू नबनेर धेरै दुःखमा पर्नु भएको थियो, कामले हजुरलाई धेरै कष्टमा पुर्याएको थियो भने अब हजुरहरूका धेरै कामहरू बन्न सक्ने सम्भावनामा हजुरहरू अगाडि बढ्दै हुनुहुन्छ। यो हजुरका लागि निकै सुखको कुरा हो र धन लाभ हुने, कतै न कतैबाट हजुरका लागि धन लाभ हुन सक्ने, सेयर बजारका क्षेत्रबाट होला, कतैबाट लोटरी चिट्टाहरू पर्लान्, कहीँ न कहीँबाट हजुरका लागि धन लाभको अवसर मिल्दैछ। त्यसैले गर्दा हजुरका लागि पनि सुनमा सुगन्धको समय माघ महिनाको 1 गतेबाट सूर्य जस्तै चम्किने राशिमा हजुर पनि पर्नु भएको छ है। यसै प्रकारबाट अर्को राशि रहनेछ। माघ महिनामा माघ 1 गतेबाट ठ्याक्कै सूर्य जस्तै चम्किन सक्ने राशिमा वृश्चिक राशि पनि रहेको छ। हो, वृश्चिक राशि क्रोधी राशि, रिसाहा राशि, देखावटीमा जिउने राशि, तर अरूलाई छल नगर्ने राशि, अरूलाई नढाँट्ने राशि, जे हो त्यही बोल्ने राशि, कसैसँग झुक्न नजान्ने राशि। तर यो माघ महिनामा भने अरूसँग झुक्नुस् नझुक्नुस् त्यो प्रवाह नगरिकन केवल धनका लागि, आफ्नो मनका लागि, आफ्नो व्यवहार सुधार्नका लागि काम गर्नुभयो भने अवश्य पनि हजुरका लागि पनि अति राम्रो समय छ। लाभै लाभ प्राप्ति गर्न सक्ने, धन लाभ हुन सक्ने, आर्थिक समृद्धिबाट हजुरहरू मालामाल बन्न सक्ने समय रहेको छ। निकै सुनमा सुगन्ध, लाभमा लाभान्वित हुनेको समय हजुरका लागि पनि बनेको छ। वृश्चिक राशिका लागि सुख बढ्ने, अब सुख हजुरको केमा छ त्यसैको सुख बढ्छ। अब कतिलाई राम्री गर्लफ्रेन्ड पाम मलाई त आनन्द हुँदो भन्ने सुख मिल्ला, कतिलाई गाडी किन्न पाए राम्रो होला भन्ने सुख मिल्ला, अब कतिलाई घर बनाउन पाए राम्रो सुख मिल्ला, कतिलाई फेरि रोगबाट मुक्ति पाए सुख मिल्ला। यद्यपि जेसुकै अब हजुरले जे सुखका लागि वर्षौंदेखि अपेक्षा गर्नु भएको छ त्यही प्रकारको सुख अब हजुरले प्राप्ति गर्न सक्ने सम्भावना बनेको छ। वृश्चिक राशिका लागि पनि सुख अधिक बढ्ने र धन लाभको सम्भावना हजुरका लागि बनेको छ। र माघ 1 गतेबाट सूर्य जस्तै चम्किन सक्ने अन्तिम राशि रहेको छ। त्यो भन्नुभन्दा पहिला हजुरहरू धेरैले मलाई कमेन्ट गर्नुहुन्छ, गुरुदेव चिना कुण्डली विश्लेषण कसरी गर्ने हो भनेर। यदि हजुरहरू चिना कुण्डली विश्लेषण गरेर आउने समय के कस्तो छ, हुन त म पनि भगवान होइन, सबै कुरा त थाहा हुँदैन, तर पनि यही फिल्डमा लागेको धेरै वर्ष भयो, अनुभवको आधारमा पनि केही सिकेको छु। यदि हजुरलाई सही भविष्यवाणी चाहिएको छ, सही मार्गदर्शन चाहिएको छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर मैले राखिदिएको छु। हजुरहरू वाट्सएप र भाइबरको मार्फत हजुरले कुनै पनि समस्याको समाधानका लागि मसँग जोडिन सक्नुहुनेछ। समस्याको समाधान गर्न सकौँला या नसकौँला, तर कोसिस मेरो हर पल, हर क्षण, हर दिन रहने अठोट गर्दछु म। यसै प्रकारबाट माघ महिनाको 1 गतेबाट सूर्य जस्तै चम्किने अन्तिम राशिमा मीन राशि रहनेछ। निकै गाह्रो समय छ मीन राशिलाई, तर पनि धन आउने कुराहरू त आइरहेका हुन्छन्। धन कमाइ त छ, तर हजुरको अनावश्यक कुरामा धन खर्च होला, सोकिङका कुराहरूमा धन खर्च होला। अब त्यो चिजलाई हजुरले आफै म्यानेज गर्ने हो। हजुरको पैसा कोही खर्च गराइदिन, किडन्याप गरेर त आउँदैन, हजुरले नै खर्च गर्नुहुन्छ हैन। त्यो खर्च गर्ने माध्यमहरूमा ख्याल गर्नु पर्यो। अब आइफोन 12 ले काम चलाइराख्नु भएको छ भने 2-3 लाख खर्च गरेर 16 किन्ने कि नकिन्ने? अब हिँडडुल गर्नलाई बाइक 3-4 लाखको बाइक छँदैछ, 8-9 लाखको किन्ने कि नकिन्ने? अब यी चिजहरूको म्यानेज गरेर यदि हजुर अगाडि बढ्नुभयो भने माघ महिनामा सूर्य जस्तै चम्किनु हुनेछ। तर देखावटीमा, अरूलाई देखाउनका लागि, केही क्षणको क्षणिक आनन्दका लागि यदि हजुरहरू त्यो सुख प्रदानका लागि यदि लाग्नुभयो भने हजुरका लागि त्यो लाभ हुन सक्दैन जुन लाभ हजुरले खोजी गर्नुभएको छ। यो माघ 1 गतेबाट सूर्य जस्तै चम्किने राशिमा मीन राशि पनि पर्छ, किनकि धन लाभको सङ्केत रहेको छ। भक्तवृन्दहरू यिनी राशि नै रहेका छन् जो माघ महिनामा मालामाल बन्न सक्ने तागत राखेका छन्। ग्रहले त साथ दिएको छ, तर हजुरको कर्मले साथ दिन्छ कि दिँदैन, हजुरको धर्मले साथ दिन्छ कि दिँदैन, हजुरको मेहनतले साथ दिन्छ कि दिँदैन भन्ने कुरा त्यो मलाई भन्दा धेरै हजुरलाई नै थाहा छ। रङ्ग ढङ्ग र इमान्दारिता पुर्याएर अगाडि बढ्नुभयो भने माघको अन्तिमतिर हजुरले मलाई एउटा मिठो कमेन्ट गर्नुहुनेछ, गुरुदेव मेरो त एउटा भए पनि काम बन्यो, हजुरले जस्तै भनेको भयो भनेर। हजुरको दिन शुभ बनोस्, राम्रो बनोस्। भगवानको विशेष भजन गर्दै निष्ठापूर्वक अर्चना गर्दै अगाडि बढ्नुहोला। माघ महिनाको धेरै धेरै शुभकामना। अन्य 8 राशिको बारेमा अर्को भिडियो लिएर आउनेछु, किनकि उहाँहरूलाई राम्रो पनि छ कोही कोही राशिलाई, तर केही न केही धेरै चुनौतीहरू छन्, अलि धेरै बोल्नुपर्ने छ, त्यसको बारेमा छुट्टै भिडियो बनाउनेछु। अहिले भने 4 राशिहरू निकै मुस्कुराउनु होला। ती 4 राशि भएका व्यक्तिहरूलाई भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। जय श्री राधे।